दौड भनेको फर्स्ट क्लास हुनेवालै थियो होइन। आजको दौड भनेको टप प्रतिस्पर्धामा अगाडि बढेको हो ट्रेनिङहरू गर्दाखेरि। आजको दौड चाहिँ टप क्लासकै फर्स्ट क्लासकै थियो।
उहाँसँग राज गर्दै आउनु भएको थियो होइन, उहाँसँग चाहिँ कतिको टफ थियो?
गोपीचन्द्र पार्की भनेको हाम्रो उहाँले भनेको 5000 मिटरमा पनि साउथ एसियन गेममा गोल्ड मेडल हान्नुभयो उहाँले होइन। अनि त्यसमा चाहिँ उहाँको धेरै राम्रो हो, उहाँले ट्रेनिङ पनि धेरै राम्रो गर्नुभएको थियो होइन। हाम्रो प्रतिस्पर्धा आर्मीको क्लबको भनेको गोपीचन्द्र पार्की दाइसँगै थियो होइन। अनि म चाहिँ उहाँसँग थियो, सफल भयो।
यहाँको अलिकति ब्याकग्राउन्ड भनिदिनु न अगाडि।
मिटरमा मैले गोल्ड मेडल ल्याएको थिएँ। अनि त्यही वर्षमै साउथ एसियन गेम भएको थियो 2076 सालमा। अनि त्यसमा चाहिँ मैले 10,000 मिटरमा थर्ड मेडल ल्याएको थिएँ। त्यो बेलाको टाइमिङ भनेको मेरो सबभन्दा बेस्ट थियो। टाइमिङ भनेको 30 मिनट 50 सेकेन्डको टाइमिङ थियो होइन। त्यो बेला
तपाईँले मेन्टल गेम खेल्नुभयो।
रणनीति भन्दा नि अब हाम्रो अब दौडको अब त्यसरी जानुपर्छ होइन। जसरी पनि अब प्रतिस्पर्धा अर्को प्रतिद्वन्दीलाई लडाउनेवाला भनेको जसरी पनि जित्नु नै हो होइन। दौडिसकेपछि अब जो पनि अब दौड भइसकेपछि म फर्स्ट हुन्छु भनेर आउँछन् सबैजना होइन। म राम्रो के अरे राम्रो पर्फर्मेन्स देखाउँछु भनेर आउँछन् नि त। त्यो भएर चाहिँ उहाँसँग अब कसैको दौड्नु भनेको चाहिँ अब हाम्रो कम्पिटिसनमा अब
कति बेलामा ओभरटेक गर्नुभयो अरे?
स्टामिनाले भ्याएसम्म अब तान्ने भन्ने नै हो होइन। अब जतिले सक्छ उति गर्ने छ अब सक्यो भने। ल्याबबाट चाहिँ मैले अगाडि लिड गरेँ हो। 15 ल्याबबाट 10 ल्याब चाहिँ मैले अगाडि लिड गरेर अनि अगाडि गएँ। त्यो बेलामा 15 ल्याबबाट माथि चाहिँ म आफैले नै कन्फिडेन्सका साथ म अगाडि जान्छु भन्ने थियो मलाई चाहिँ होइन। अनि त्यसरी नै मैले अगाडि गएर अनि
दिपकको अलिकति फ्यामिली ब्याकग्राउन्ड।
त्यसरी छ होइन। फ्यामिली ब्याकग्राउन्डमा मेरो बुवा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, बुवा मम्मी हुनुहुन्छ, दाइ दिदीहरू सबै हुनुहुन्छ। अनि मेरो ठुलबुवा पनि हुनुहुन्छ, पहिला ठुलबुवा चाहिँ अनि दौडमै हुनुहुन्छ अरे होइन। मैले थाहा पाएर पछि पछि अब हेरेँ आर्मीमा आइसकेँ। यो गोल्ड चाहिँ अब सर्वप्रथम त अब मलाई जन्म दिने बुवा मम्मी हो होइन। अनि त्यसपछि अनि मलाई यो ठाउँसम्म ल्याउनु हुने अब गुरुहरू हुनुहुन्छ, गुरुहरूलाई धेरै सम्मान भन्न चाहन्छु उहाँहरूलाई होइन। उहाँहरूले गर्दाखेरि नै म यहाँसम्म आइपुगेको हो होइन। अब उहाँहरूलाई चाहिँ म धेरै धेरै चाहिँ सम्मान गर्न चाहन्छु।
कति वर्ष भयो तपाईँले यो दौडिन थाल्नु भएको?
दौडिन थालेको चाहिँ मैले 2075 सालदेखि हो।
एज तपाईँ कति भयो तपाईँ?
मेरो अहिले 27 वर्ष लाग्यो।
27 वर्ष हुनु।
अनि एकैचोटि खेलेको हो।
त्यो गोपीचन्द्र रेकर्ड गर्छु भन्ने तपाईँलाई लागेको थियो?
हजुर, रेकर्ड त अब जसले गरे पनि गर्ने भन्ने नै थियो होइन, गर्छु भन्ने नै थियो। अब गर्ने
त्यसको लागि कति मिहिनेत गर्नु भएको थियो त्यसको लागि?
मेहनत त 100% मेहनत छ यो रेकर्डको लागि त धेरै नै राम्रो छ, एकदम मेहनत गर्नुपर्छ।
तपाईँले पहिलोपटक डेब्यू गर्दै हुनुहुन्थ्यो होइन राष्ट्रिय खेलकुदमा? राष्ट्रिय खेलकुदमा पहिलो डेब्यूमा नै म रेकर्ड तोड्छु भन्ने कस्तो थियो र?
होइन, अब ट्रेनिङको हिसाबमा अब हामीले गरेको ट्रेनिङको अनुसार अब राम्रो पर्फर्मेन्स सकेसम्म रेकर्ड गर्छु भन्ने हिसाबमा आएको हो।
त्यो प्रदर्शन चाहिँ कस्तो हुने, तपाईँको लक्ष्य चाहिँ के छ?
लक्ष्य भनेको अब यसरी नै अब गेमहरू अब भइरहोस् नेपालमा पनि र विदेशतिर पनि गएर खेल्न पाऊँ, राम्रो राम्रो गेमहरू खेल्न पाऊँ भन्ने चाहन्छु। तपाईँले यो खेलकुद मेरो पहिलो खेलकुदै हो। अब यहाँ चाहिँ अब पहिला लुम्बिनी च्याम्पियनसिप हुँदाखेरि पनि खेलेको थिएँ मैले। फर्स्ट टाइम नेसनल लेभल। घर मेरो धादिङ गङ्गा जमुना 6 बसेरी। आर्मीमा अब आबद्ध भन्नाले अब भर्ना खुलेपछि म आर्मीमा जोइन हुनु, आर्मी चाहिँ मलाई पहिल्यैदेखि मनपर्ने भएको नाताले अब भर्ना खुल्यो, फर्म भरेँ, आर्मीमा जोइन भएँ।
भनेपछि दौडको हिसाबले आर्मीमा आबद्ध हुनु।
होइन, दौडको हिसाबले आबद्ध भएको होइन। म चाहिँ आर्मीमा अब राम्रो लाग्थ्यो। अनि त्यसपछि।